नमस्कार एन्ड सेवा साथीहरू, welcome छ है तपाईँहरूलाई आजको नयाँ भिडियोमा। पारिवारिक भिडियो सुरु भइरहेछ र हाम्रो
तेलको क्या सन्देश तेलको
भिडियोमा चाहिँ
Don't kidding with me, okay?
हाम्रो स्पेसल आज गेस्ट नुवाङ चकचके हुनुहुन्छ,
नुवाङ होइन, नुवाहाङ।
नुवाङ। र आजको स्पेसल भिडियो चाहिँ तपाईँहरूको लागि होइन, किचनको यसो भिडियो,
किचनको सेफ हो म, तपाईँहरूले चिन्नै हुन्छ होला।
किचनको एउटा भिडियो बनाइदिउँ छोटो भनेर तपाईँहरूको लागि भिडियो क्रिएट गर्दैछौँ होइन साथीहरू। हाम्रो चाहिँ नयाँ नयाँ आइडी हो, सबले मन पराइदिनु होला,
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
अब
यहाँ चाहिँ कटिङ भइरहेछ यो अचारको लागि, करेला भइरहेछ यहाँनिर, सेप यहाँनिर कटिङ गरिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो यहाँ खाना दाल तयारी भइरहेछ।
ए सेफको नामले भनिदिनु न।
प्लस हाम्रो यो अमेरिकाबाट ल्याएको गुन्द्रुक पनि यहाँ हाम्रो तयारी भइरहेछ।
गुन्द्रुक रे निङ्रो,
यस्तो छ हाम्रो एकदम जोरजार तम तयारी।
निङ्रोको अचार।
र हाम्रो एकजना यहाँ स्पेसल गेस्ट हुनुभएको छ, एक नम्बरको चकचक नुवाङ राई, खालिङ राई। उहाँ चाहिँ जहिले मोबाइल मात्रै हेर्नुहुन्छ, भेनाको मोबाइल मात्रै हेरिराख्नुहुन्छ उहाँ चाहिँ जहिले।
नुवाङ होइन हौ, नुवाङ।
ल
राजारानीको किचनमा हुनुहुन्छ आज तपाईँहरू।
स्वागत छ साथीहरूलाई होइन, दुईचोटि भन्नेको स्वागत छ।
स्पेसल भ्लगले मात्रै त्यस्तो भन्छ नि, ए स्पेसल भ्लगरले मात्रै। के को मासु हो यो?
यो चाहिँ तरकारीको लागि तयारी हुँदै रहेछ। आज
खसीको मासु हो यो, पाटको खसी।
म चाहिँ यो खाँदैछु है साथीहरू, बिहान बिहान यो खानु भने तपाईँहरूको स्वास्थ्य एकदम राम्रो हुन्छ है। आजको नयाँ भिडियोमा तिमीलाई कस्तो लागिरहेको छ?
मतलब भिडियो बनाएर कि काम गरेर कि
आजको काम त सधैँ गरेको भने भिडियो नयाँ नयाँ भिडियो बनाउँदा तिमीलाई कस्तो लागिरहेको छ?
भिडियोमा के भन्ने?
भिडियोमा एक दुईवटा क्लिप लिनको लागि कस्तो लागिरहेको छ?
अस्तितिर चाहिँ हामीले काम गरेर होइन, काम गर्दा गर्दा कहिल्यै भ्याएनौँ। अनि अहिले यो भिडियो बनाउन जुट्दाखेरि मलाई खुसी लागेको छ।
ए
अहिले हामीले काम छोडिसक्यौँ नि त। हामी अस्तितिर चाहिँ हामी जब होल्डर थियौँ, अहिले जबलेस भइसक्यौँ। एक दुई दिन आराम गर्न आएको हामी साथीहरू काठमाडौँमा।
हो, तरकारी चाहिँ यस्तै बनिएको छ होइन साथीहरू।
यो त अमेरिकाबाट ल्याएको हो नि त फेरि तरकारी, नेपालको होइन। नेपालमा यस्तो तरकारी पाइँदैन।
तपाईँहरू पनि मासु खानु छोड्नु क्या साथीहरू, यस्तो खानुपर्छ, हरियाली सागसब्जी खायो भने चाहिँ स्वास्थ्यको लागि राम्रो।
साथीहरू, तपाईँहरू मासु खानु छोड्नु, हामी मात्रै खान्छौँ बेलुका बेलुका। हामीले बिहान त छोड्छौँ, बेलुका मात्रै हो। उस्तो भन्ने।
जे होस्, रानीले जस्तै नमिठो तरकारी भयो नि, यो त साह्रै नमिठो हो, तितो न तितो हुन्छ साथीहरू होइन, धेरैलाई मन पर्दैन यो। तर जस रानीले यो तरकारी चाहिँ भन्नुपर्दाखेरि तितोलाई पनि एकदम मिठो बनाइदिनुहुन्छ क्या रानी। रानीको हातमा चाहिँ कला छ क्या। रानी
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त अनि त्यस्तो मिठो मिठो बनाएर खुवाउँदाखेरि?
मिठो मिठो बनाएर खुवाउँदाखेरि अझै मिठो मिठो बनाएर खुवाउँछौ जस्तो लाग्छ कि, राम्रो लाग्छ होइन।
कुन तरकारी नमिठो बनाउँछु?
मासु चाहिँ साह्रै नमिठो बनाउँछ उसले, तर के गर्नु,
2 केजी भात खाइहाल्छु भन्नु न।
खानै मन पर्दैन मासुहरू। फेरि खाएपछि चाहिँ त्यही हो साथीहरू।
मैले बनाएको मासुसँग 2 केजी भात खानुहुन्छ यो सन्जय हाङ भन्नेले। पहिलाको पालामा राजाहरूले भात खान्थ्यो कि खाँदैन थियो हौ?
ल अब उहाँ चाहिँ अब यसो खाँदा बनाउँदा बनाउँदै नि यसो नाच्नुहुन्छ होइन। म चाहिँ मिठोको लागि यो अदुवा लसुन है साथीहरू, अदुवा लसुन पनि म तयार गरिरहेको थिएँ। तर छोरा मान्छेले त केही पनि गर्दैन भन्छ होइन, तर यसरी सिक्नुपर्छ क्या साथीहरू, सबले सिक्नुपर्छ।
पिस्दैन, हाम्रो भाइले सब गर्छ।
कोही बेला के हुन्छ होइन, यसरी तपाईँहरूले पनि सिक्नु भने धेरै राम्रो हुन्छ है। मैले चाहिँ लगभग किचनको काम आउँदैन होइन, आधी जति अदुवा सबै झरिसक्यो भुइँमा।
दाल पाकेको बास्ना आयो।
खाना मिठो बनाउनको लागि यो चाहिँ तपाईँलाई यो स्पेसल तपाईँलाई अर्ग्यानिक मसला आफैले
खाना मिठो बनाउनलाई खाना मिठो त्यसरी बनाउँछ कि याद बनाउँछ?
बनाएको मसला हो होइन।
खाना मिठो मैले बनाउने हो।
हो, तिमी नै हो सब मिठो बनाउने, एकदम मिठो बनाउने मसला।
हो
तर मलाई अलिक किचन आएको भएर अलिक क्यामेराम्यान अलिक लगाउनु न,
लु साथीहरू, अब म तरकारी पकाउन लागेको।
यो क्यामेराम्यान पनि मगाएको काम दिएन,
कति हजारमा
दिनको 1200 दिएर भारी 1200 दिएर मगाएको काम दिएन, 3800को जुत्ता काम दिँदैन। ल है साथीहरू, यी यसरी पिस्नु पर्ने रहेछ।
को के छ त साथीहरू, को के छ त?
स्टप Stop stop. ल तरकारी चाहिँ रेडी हुँदैछ है। ल घिरौलाको तरकारी
यो घिरौला हो र यो मैले लन्डनबाट मगाएको स्याउ हो।
गफाडी गफ दिनुपर्छ, धेरै दियो भने पनि साथीहरूले अलिक मन पराउनु हुन्न कि, ठिकै ठिकै दिनुपर्छ होइन।
हो र? ए सासूले मन पराउनु पर्दैन त?
होइन हाम्रो अब सब्सक्राइबरहरू साथीहरू हुनुहुन्छ जति पनि।
ए सब्सक्राइबरहरू।